उहाँ आउँछ यहाँ हुनुहुन्छ, पीडितको बुवा चाहिँ उहाँ हो। थाहा छ तपाईँलाई?
हामी भित्र
होइन, यो त सबैको लागि हो कि न्याय मागेको हो।
हामी भित्र जाने होइन, हामी गेटभन्दा बाहिर हो।
होइन, त्यसमा जाउँ।
केही फरक पर्दैन, हामी त्यस्तो केही गर्दैनौँ।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद,
दुई पटक होइन, यो पटक पटक मान्छेहरूको हत्या लगायतको धेरै केसहरू यो तत्काल यो हस्पिटल प्रशासनले यसको जिम्मा लिएर केही काम गर्छ भन्न चाहन्छौँ।
अनुभवी डाक्टरको
तत्काल हाम्रो माग सम्बोधन।
ग्रान्डी हस्पिटल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
डुप्लिकेट डाक्टर चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
अन्यायमा परेका छौँ,
परेका छौँ, परेका छौँ।
न्याय पाउनुपर्छ, पाउनुपर्छ,
पाउनुपर्छ, पाउनुपर्छ।
ग्रान्डी हस्पिटल खारेज गर,
खारेज गर, खारेज गर।
ग्रान्डी हस्पिटल खारेज गर,
खारेज गर, खारेज गर।
अनुभवी डाक्टरको खाँचो छ,
खाँचो छ, खाँचो छ।
ग्रान्डी हस्पिटल लुटेरा हो,
लुटेरा हो, लुटेरा हो।
ग्रान्डी हस्पिटल लुटेरा हो,
लुटेरा हो, लुटेरा हो।
इन्टरनेसनल खारेज गर,
खारेज गर, खारेज गर।
इन्टरनेसनल खारेज गर,
खारेज गर, खारेज गर।
मृतकको परिवारलाई क्षतिपूर्ति दे।
भोलिपल्ट बिहानै हामी आउँदैछ, सरी तपाईँको बच्चा हामीले बचाउन सकेन भनेर उनीहरू हात जोड्नु भयो क्या। तर सेकेन्ड बच्चाको हालत
हत्यारालाई कारबाही गर, ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्ने अस्पताल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्ने अस्पताल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। बिरामी फसामा पारेको पारैछ, पारैछ, पारैछ। लापरवाहीले मान्छे मारेको मारैछ, मारैछ, मारैछ। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। ग्रान्डी अस्पताल खारेज गर, खारेज गर, खारेज गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। अस्पताललाई कारबाही गर, कारबाही गर, कारबाही गर। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। ग्रान्डी अस्पताल खारेज गर, खारेज गर, खारेज गर। ग्रान्डी अस्पताल खारेज गर, खारेज गर, खारेज गर। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो अस्पताल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। ग्रान्डी अस्पताल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यस्तो अस्पताल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्रान्डी अस्पताल खारेज गर, खारेज गर, खारेज गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। मान्छे मार्न पाइँदैन। ग्रयाण्डी अस्पताल मुर्दाबाद, ग्रयाण्डी अस्पताल मुर्दाबाद।
होइन, हामी यो तोडफोड गर्न आएको होइन,
हामीले त न्याय
त्यहाँबाट यता फर्किन्छौँ हामी, होइन, हामी त्यहाँबाट यता फर्केर आउँछौँ हामी आफै।
शान्तिपूर्ण
को आउँछ यहाँ हुनुहुन्छ, पीडितको बुवा चाहिँ उहाँ हो, थाहा छ तपाईँलाई?
देशमा
होइन, यो त सबैको लागि हो कि न्याय मागेको हो।
एकचोटि मात्रै होइन, जहिले पनि
2 दिन पहिला पनि अर्को बच्चा पनि यस्तै घटना भएको छ।
हामी भित्र जाने होइन, हामी गेटभन्दा बाहिर हो।
बाहिर
बाहिरै हुन्छ।
होइन, त्यसमा जाउँ।
केही फरक पर्दैन, हामी त्यस्तो केही गर्दैनौँ।
ग्रयाण्डी अस्पताल मुर्दाबाद, ग्रयाण्डी अस्पताल मुर्दाबाद।
पटक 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 यो हस्पिटलबाट
हत्यारालाई कारबाही गर,
दुई पटक होइन, यो पटक पटक मान्छेहरूको हत्या अनि महँगो
हत्यारालाई कारबाही गर।
डाक्टरको लाइसेन्स खारेज गर।
लगायतको धेरै केसहरू यो त्यस कारण हामी तत्काल यो हस्पिटल प्रशासनले यसको जिम्मा लिएर केही काम गरोस् भन्ने चाहन्छौँ।
डुप्लिकेट डाक्टर चाहिँदैन। अनुभवी डाक्टरको खाँचो छ।
तत्काल हाम्रो माग सम्बोधन होस्।
ग्रयाण्डी हस्पिटल मुर्दाबाद, डुप्लिकेट डाक्टर चाहिँदैन। अन्यायमा परेका छौँ, न्याय पाउनु पर्छ, पाउनु पर्छ। ग्रयाण्डी हस्पिटल खारेज गर, ग्रयाण्डी हस्पिटल खारेज गर। अनुभवी डाक्टरको खाँचो छ। ग्रयाण्डी हस्पिटल लुटेरा हो, ग्रयाण्डी हस्पिटल लुटेरा हो। ग्रयाण्डी हस्पिटल खारेज गर।
इन्टरनेसनल खारेज गर, इन्टरनेसनल खारेज गर।
मृतकको परिवारलाई क्षतिपूर्ति दे. ओली सरकार यसमा ध्यान आकर्षण गर। ओली सरकार यसमा ध्यान आकर्षण गर। ग्रयाण्डी हस्पिटल चाहिँदैन। ग्रयाण्डी हस्पिटल लुटेरा हो। ग्रयाण्डी हस्पिटलको डाक्टरलाई कारवाही हुनुपर्छ। बिरामीलाई अन्याय परेको छ, बच्चालाई त्यतिकै मारेको छ। बिरामी बच्चालाई मार्ने डाक्टरलाई कारवाही गर। बिरामी मार्ने बच्चालाई बिरामी मार्ने डाक्टरलाई कारवाही गर। ग्रयाण्डी हस्पिटल खारेज गर। हत्यारालाई कारवाही गर। जाऊ जाऊ अगाडि जाऊ। हाम्रो शान्तिपूर्ण आन्दोलन हो यो। हामी त्यहाँ अगाडि बसेर गर्छौँ। हामी तोडफोड गर्न आएन।
यहीँ हो, म्याक्सिमम् ठाउँ यहीँ है।
हाम्रो कुरा राख्ने हो। यहाँको चिफ डाक्टरसँग हामी कुरा गर्छौँ।
त्यही त, डाक्टर साहबहरूसँग कुरा
डाक्टर आउनुपर्छ। यहाँको प्रशासन, यहाँको एडमिनिस्ट्रेसन को छ? को छ? हामी यहाँ तोडफोड गर्न आएको होइन, हामी बुद्धु होइन। हामीलाई पनि थाहा छ तपाईँहरूको परिवारलाई परेको छ भने पुलिस प्रशासनले पनि यसमा सपोर्ट गर्नुपर्छ। वार्ता गर्न चाहन्छु। पैसा वसुल्ने मात्रै काम होइन। मैले यस्तो हस्पिटल धेरै देखेको छु नेपालमा कि पैसाको लागि मान्छेलाई राखिराख्ने, भेन्टिलेटरमा राखिराख्ने, मान्छे मरेको मान्छेलाई पनि भेन्टिलेटरमा राखेर राखिरहने पैसाको लागि मात्रै। के लुटेर हो यो हस्पिटल?
त्यहाँ हत्या गर्ने, पुलिस प्रशासन ल्याएर हस्पिटल सञ्चालन गर्ने, यो पनि गर्न पाउँदैन।
के पाउँदैन।
तत्काल यो हस्पिटलको पटक पटक, एक पटक होइन, पटक पटक यहाँ यस्तो केसहरू भइरहेछ,
यसमा ओली सरकारलाई हामी के यसमा हामी
छिटो भित्र आएर त यहाँ अगाडि।
धेरै पटक यो हस्पिटल, ग्रयाण्डी हस्पिटल, नर्भिक हस्पिटल, त्यहाँदेखि टिचिङ हस्पिटलमा पनि धेरै डाक्टरहरूले सिक्नेको हिसाबले मान्छेको ज्यान गरिरहेको छन्।
धेरै पटक।
यहाँ मान्छेको
कहाँनिर हो भन त?
ईशानमा लगेर बाँचेको छ भने एउटा बच्चा चाहिँ कसरी मर्यो त?
एउटा बच्चा चाहिँ इसानमा यहाँबाट कुदेर लगेर चाहिँ अर्को हस्पिटलमा लगेर साकुचल आमाको दुध खाइरहेको बच्चालाई कसरी मर्छ?
डक्टरले त्यसको जवाब 18 दिनमा बच्चा यहाँबाट निकाल्छ, बच्चाको हालत
यहाँ बच्चाको फोटो हेर्नुहोस्। यहाँ मिडिया, तपाईँहरू मिडियाहरू हेर्नुहोस्, मिडियाहरूले यो फोटोलाई सक्दोभन्दा सक्दो सेयर गरेर
बच्चाको हालत 18 दिनमा यहाँबाट एनआइसीबाट निकालेको बच्चाको मर्ने बच्चा त मरिगयो, तर बाँच्ने बच्चाको पनि यो हालत के भन? बाँच्ने बच्चाको यहाँ फोटो लिनुहोस् ल, बाँच्ने बच्चाको घाउ यस्तो छ भने चाहिँ त्यो डक्टरले फेरि जिम्मा लिनु चाहन्न,
हेर्नुहोस् यहाँ फोटो के हो यो पारा? डाक्टरहरूले
यो बच्चा पनि हामीले यहाँ राखेको भए यो बच्चा पनि केही न केही हुन्थ्यो।
किन चाहिँ जिम्मा लिन चाहन्न डक्टरले? यो उनीहरूको लापरवाही हो, तर लापरवाही उनीहरूले किन चाहिँ यो स्वीकार गर्न चाहन्न?
हामीले लगेर इसानमा हामीले जबरजस्ती लानु दिएको छैन, हामीले जबरजस्ती इसानमा लगेर हामीले यो बच्चालाई अहिले अलिकति सुधार ल्याएको छौँ। यो बच्चा यहाँ भएको भने यो बच्चालाई मार्थ्यो
दुई बच्चा पनि मर्थ्यो।
यो स्थितिको बारेमा भनिदिनुहोस् न, कहिले के के भएको थियो डिटेल भनिदिनुहोस् न हामीलाई।
यिनीहरूले यहाँ मार्थ्यो।
यो चाहिँ हामीले के छ भने यो असारको 20 गते हामीले यहाँ अपरेसन गरायौँ। असारको 20 गते अपरेसन गराएपछि उहाँहरूले के भन्नुभयो भने बच्चा एकदमै सकुशल छ होइन। अनि उहाँले के भन्नुभयो भने अब यो बच्चालाई चाहिँ एनआइसीमा 24 घन्टाको लागि के अरे यो अब्जर्भेसनको लागि राख्नुपर्छ भन्नुभयो होइन। अब्जर्भेसन राख्दाखेरि अब भोलिपल्ट बिहान आएर हामीले सोद्धाखेरि के भन्नु, उहाँहरूले भन्नुभयो बच्चाको कन्डिसन एकदमै ठिक छ, तर के अरे आमाको यो क्यानल अपरेसन गर्दाखेरि पिसाबको त्यो थैली हुन्छ नि, त्यो थैली ननिकाल्ने जेलसम्म चाहिँ हामीले तपाईँहरूलाई बच्चा दिन मिल्दैन, किनकि इन्फेक्सन सर्छ बच्चालाई त्यहाँ भन्नुभयो। त्यसपछि भोलिपल्ट आएर के भन्नुभयो 81, तर यो बच्चाको के अरे बच्चाको दुध पचेन भन्नुभयो। दुध आमाको दुधै खाएको छैन त उनीहरूले कस्तो यस्तो ल्याक्टोजिन दियो होला, त्यो दुध पचेन भन्नुभयो। त्यसपछि के अरे पर्सिपल्ट त्यो दिशा चेक गराउन जाँदाखेरि 3 दिन लमाइदिनु भयो। त्यसपछिबाट 9 दिनसम्म केही पनि नभएको बच्चालाई चाहिँ पछि कहिले पिसाब चेक गराउने भन्ने, कहिले रगत चेक गराउनु भन्ने, कहिले ढाडबाट पानी तान्नुपर्छ भन्ने, त्यो गर्दा गर्दै तपाईँ गर्दा गर्दै के गर्यो उनीहरूले 17 दिन लम्बाइदियो।
पैसाकै लागि सबै
17 दिनको दिन तपाईँको असारको 20 गते भर्ना भएको। भोलिपल्ट बिहानै हामी आउँदाखेरि सरी तपाईँको बच्चा हामीले बचाउन सकेन भनेर उनीहरू हात जोडेर दिनुभयो क्या। तर सेकेन्ड बच्चाको हालत डिस्चार्ज गरेर नलगेको भएर इसान हस्पिटल होइन पिप पुरै
यहाँबाट जबरजस्ती लिएर गएको जबरजस्ती हामीले खोसेर।
भित्रसम्म गएर
यो सङ्क्रमण भएर अनि यो अब के अरे यो बच्चाको हात काट्नुपर्ने, क्यान्सर हुन्थ्यो अथवा कुनै ठुलो प्रब्लम हुन्थ्यो, तर तपाईँले समयमा ल्याउनु भयो भन्नुभयो। उहाँले इमिडिएटली हामीले लगेको त्यो तपाईँको 6 गते हामीले यहाँबाट लाँदा 12-1 बजिसकेको थियो, 4 बजे उहाँले के अरे अपरेसन गरिदिनु भयो। अनि त्यो फर्स्ट अपरेसनमा बेहोस गराएर अपरेसन गर्नुभयो, सेकेन्ड अपरेसन 3 दिन पछाडि गर्नुभयो। त्यसपछि त्यसमा फेरि के अरे बेहोस गराएर गर्नुभयो। तर त्यसपछिबाट बच्चा अलिकति नर्मलमा आयो भनेपछि तपाईँको ग्रयाण्डी हस्पिटल इन्टरनेसनल जस्तो हस्पिटलले उपचार गर्न नसकेको, यिनीहरूले केयरलेस गरेर बसेको बच्चालाई इसानले लगेर त्यति छिटो ट्रिटमेन्ट दिनुभयो क्या। हामीले इसानलाई के भन्छौँ भने हामी भगवान् भन्छौँ, किन हामीले त्यो बच्चा पायो नि त। तर यही राखेर आयो भए त्यो बच्चा पनि मार्थ्यो। यिनीहरू खालि पैसाको लागि मात्रै गरेको छ।
ठिक छ। अहिले
6.5 लाख बिल आएको छ, म तपाईँलाई बिल देखाइदिन्छु, म बच्चाको बाबा हो होइन।
अब त एउटा कुरा
नर्मल अवस्थाको बच्चालाई चाहिँ उहाँहरूले चाहिँ एनआइसियु लाने र विभिन्न खालको ट्रिटमेन्टको नाउँमा चाहिँ बच्चा मार्नु हो भन्न खोज्नु भएको।
हो यही नै हो हाम्रो भनाइ, यही नै हो। तर यो डक्टरहरूले नर्मल बच्चालाई त्यहाँ लगेर तपाईँको त्यो के अरे कहिले दुध पचेन भनिदिने, कहिले रगतको रिपोर्ट निस्काएन भनिदिने गरेर लम्बाउनुको कारण के हो त?
तपाईँको एउटा कुरा सुन्नु न, बच्चालाई आमाको दुध पच्छ कि ल्याक्टोजिन दुध पच्छ?
अनि त्यसपछि अब सुन्नुहोस् है, अब तपाईँको त्यो बच्चालाई त्यसरी राख्नुको सट्टा के हो भने उनीहरूले लम्ब्यायो नि त।
पच्दैन पच्दैन भन्न मिल्छ?
यदि नलम्ब्याउनु भए त्यो बच्चालाई अरू ट्रिटमेन्ट गरेको हो भने हजुरहरूले देख्नु भएको छ, मिडियाले देख्नु भएको छ, यो बच्चाको हालत के भयो त?
हेर्नु
18 दिनमा निस्किँदाखेरि यो बच्चाको हालत के हो? यत्रो घाउ छ, अपरेसन गरेको हामीसँग खुद हामी अपरेसन गरेको सबै कुरोको हामीसँग रेकर्ड छ, डाक्टर साहब हुनुहुन्छ, हामीसँग बिल छ, सबै छ भनेपछि तपाईँको यो बच्चाको हालत के हो त? उहाँहरूले यसको पनि रेस्पोन्स लिन चाहनु भएन क्या। उहाँहरूले के भन्नुहुन्छ नि, यो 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 कसरी भयो भन्दाखेरि सानो बच्चाको यस्तै हुन्छ भनेर भन्नुभएको छ क्या। तर यो त राम्रो कुरा होइन नि त। अब भनेपछि अब हामी
अहिले चाहिँ अब तपाईँहरूले यो कुराहरू, यो जानकारी हस्पिटललाई यस्तो यस्तो किन भयो भनेर तपाईँहरूले हस्पिटल प्रशासनसँग कुरा गर्नुभयो कि भएन?
गऱ्यो, हामीले दुईचोटि हामी वार्तामा आयो, दुईचोटि वार्तामा आउँदाखेरि उहाँहरूले के भन्यो भने फर्स्टचोटि वार्तामा हामी आउँदाखेरि चाहिँ के भयो भने उहाँहरूले के भन्यो भने अब हामीले समिति गठन गर्दैछौँ, समिति गठन गरिसकेपछि अब हामीले समितिले के निष्कर्ष निकाल्छ हामी तपाईँहरूलाई खबर गर्छौँ भन्नुभयो।
प्रशासनले कुनै वास्ता गरेन।
तर उनीहरूले 8-9 दिनसम्म खबर गर्नु भएन। त्यहाँबाट मैले फोन गरेँ, मैले फोन गरिसकेपछि मैले के गरेँ, फोन गरिसकेपछि उहाँहरूले फेरि मलाई बोलाउनु भयो। अनि फेरि सेकेन्डचोटि हामी मिटिङमा आयो। मिटिङमा आउँदाखेरि के भन्नु भने उहाँहरूले यो सानो बच्चा भएको कारणले बच्चाकै इन्फेक्सनले यस्तो भयो, उनीहरूले कुनै रेस्पोन्स लिन चाहनु भएन। तर त्यसले गर्दाखेरि हामी बाध्यता भएर मिडियामा आउनु पऱ्यो र हजुरहरूको सामने आउनु पऱ्यो। यो चाहिँ हामीले चाहिँ यो के सजग गराउन चाहन्छौँ भनेदेखि ग्रयाण्डी हस्पिटल र हामीले आम नेपाली 3.5 करोड नेपाली नेपालमा भएको र विदेशमा भएको नेपालीले चाहिँ के भन्नु चाहन्छ भनेदेखि अब हामीलाई जुन पीडा पऱ्यो पऱ्यो होइन, यस्तो पीडा उहाँहरूलाई पनि नपरोस् भन्नुको लागि हामी मिडियामा आएको। र त्यो
अहिले अब यसरी तपाईँहरू आउनु भएको छ नि, अब विशेष चाहिँ ग्रयाण्डी हस्पिटलमा यस्तो खालको लापरवाही नहोस् भन्ने त छँदैछ र पर्सनली अब एउटा बच्चा गुमाउनु भएको छ, अर्को बच्चालाई अर्को हस्पिटलमा गएर उपचार गर्नुभएको छ।
छानबिन पनि गर्नु पर्यो भने
ग्रयाण्डी हस्पिटलबाट अब तपाईँहरूको माग चाहिँ के हो?
अब हाम्रो माग के भने जुन डक्टरले हाम्रो बेबीले हेरेको छ त्यो डक्टरहरूले यो हाम्रो गल्तीको कारणले बच्चा यस्तो भयो स्वीकार्नु पर्यो, रेस्पोन्सिबिलिटी लिनु पर्यो। र यदि उहाँहरूले लिनुहुन्न भने हामीले कहाँ कहाँ हामी मेडिकल काउन्सिलमा, अब जिल्ला अदालतमा, अब हामीले कहाँ कहाँ जानुपर्ने हो हामी मुद्दा हालेर यो डक्टरको हाम्रो अधिकार छैन त्यो लाइसेन्स छान्नुलाई, उहाँहरूलाई जहाँ निकाएछ उहाँहरूलाई लाइसेन्स छानेर यदि बेबीकै डक्टर होइन रहेछ भने पनि तर उनीहरूलाई जेल हाल्नुपर्ने हुन्छ।
यसबाट भयो भने अन्तर्राष्ट्रिय अदालत जानु इन्टरनेसनलको नाममा हस्पिटल त्यो टिमलाई नै,
सुन्नुहोस् है, त्यो टिमलाई होइन, 5 जनाको टिम छ त्यहाँ।
टिमलाई नै
तर सुन्नुहोस् एउटा कुरा, डक्टरहरूको नाम मलाई एउटा मन्जु भन्ने छ, अरू सबै उनीहरूको डक्टर यस्तो छ।
कारवाही नाम
तपाईँहरूको अरू
कसको चाहिँ नि कसको नेतृत्वमा चाहिँ तपाईँको बच्चाहरूको चाहिँ ट्रिटमेन्ट चलिरहेको थियो?
यहाँ चाहिँ 3 जना डक्टर छ, तर उनीहरू सबैको नाम छैन। यहाँ अरू अरू डक्टर साहबहरू चाहिँ भित्र जानु बेलामा यसरी उहाँहरूको नाम राख्नु हुँदो रहेछ, तर एनआइसीमा कुनै पनि डक्टरको नाम छैन।
त्यसले गर्दा हामीले त्यो अस्ति एक मिटिङमा आउँदा तिनजनाले नाम भन्नुभएको थियो, त्यो मेरो टेन्सनले गर्दा त्यो नाम सम्झिनु सकेन। एकजना चाहिँ मन्जु भन्ने छ होइन, श्रेष्ठ समथिङ हो, अर्को मानन्द छ समथिङ। तिनैजना डक्टर चाहिँ त्यहाँको वरिष्ठ डक्टर चाहिँ श्रेष्ठ र मानन्दर, उनीहरू मात्रै छ तिनैजना है, तिनैजना डक्टर। तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने उहाँहरूले बच्चाकै कारणले गर्दा बच्चालाई यस्तो भयो भन्नुहुन्छ। बच्चाकै कारणले हो भने त फर्स्ट बच्चा मऱ्यो मऱ्यो हामी मान्छेले इन्फेक्सनले, सेकेन्ड बच्चाको हालत के भयो त, यो किन चाहिँ यस्तो भयो त, यो ट्रिटमेन्ट किन गरेन त भन्ने हाम्रो।
यो पनि मार्नै खोजेको बच्चाको जिउ अपाङ्ग बनाएर नर्मल बच्चालाई चाहिँ अक्सिजन पुगेन भनेर भेन्टिलेटरमा राख्ने, अनि त्यसपछि नर्मल
तर उनीहरूले त्यसलाई के गर्ने छ, पैसा लिने अनि मान्छेले पैसा लिएर अनि मान्छेलाई मारिदिने, तर त्यो त राम्रो कुरा होइन नि।
भनेपछि अहिले
छ भन्ने
अनि सकेको गर भन्ने।
जस्तो हजुर, अहिले जस्तो तपाईँहरूको खर्च पनि भनौँ न 6.5 लाख भन्नु होइन,
अनि
6.5 लाख दुईवटा बेबीको आमाको बाहेक, आमाको समथिङ 1,30,000 आएको थियो, बेबीको एक
आमाको बाहेक बच्चाको खर्च पनि भयो भनेपछि
अर्को उपचार भइरहेको छ त्यहाँ।
होइन
ज्यान त गयो गयो होइन, र त्योसँगै फेरि आर्थिक रूपमा पनि तपाईँहरूलाई चाहिँ भार भनौँ न ग्रान्ड त्योसँग रिलेटेड कुरा
त्यो होइन, त्यो होइन, त्यो आर्थिक कुरा भनेको अर्थिक कुरा
त्यसको लागि हामीले प्रब्लम भएन,
त्यो
होइन, त्यो समस्या होइन।
त्यसको लागि प्रब्लम भएन।
ग्रान्डी हस्पिटलले तपाईँ चाहिँ सुध्रिनु पर्यो, हामीसँग क्षमा माग्नु पर्यो, मिडियामा आउनु पर्यो उनीहरू होइन।
हामीलाई मान्छे बचाएको भए
बारम्बारको हत्या गरेको हत्या बारम्बार तपाईँको यो तपाईँको 8-9वटा चाहिँ सुनिरहेको छौँ हामीले लागेको पीडालाई छ नि उनीहरूले बोध गर्नु पऱ्यो क्या, बुझ्नुभयो नि तपाईँले, बोध गर्नु पऱ्यो यिनीहरूले। तपाईँको अस्ति हामीलाई यहाँनिर तपाईँको सामान्य रूपमा यस्तो यस्तो पनि डाक्टर साहब रियलाइज गर्नुहोस्, तपाईँको के हो यस्तो भनेर हामी आउँदाखेरि के रह्यो तपाईँलाई भन्नुहुन्छ भने तपाईँहरू चाहिँ अदालत जानुहुन्छ, अदालत जानुहुन्छ, पुलिस प्रशासन छ भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँको न्यायोचित ढङ्गले उहाँको शब्दहरू बोलियो होइन क्या, बोलियो रहेन।
मेन डक्टर आउनुपर्छ, मिडियामा डक्टरले बोल्नु पर्यो, मिडियामा डक्टरले बोल्नु पर्यो, यहाँको ओनरहरूले बोल्नु पर्यो।
त्यस कारणले गर्दाखेरि ग्रान्डी हस्पिटल इन्टरनेसनल, यो ग्रान्डी होला होइन, ग्रान्डी गान्धी हो, गन्धी हो, यो इन्टरनेसनल झिक्नुपर्छ, हाम्रो माग त्यही हो। बारम्बार के अरे भ्रमलुट गर्नु पाइँदैन होइन। यिनीहरूको माग, यिनीहरूको के खर्च तपाईँलाई भन्नुहुन्छ भने राम्रै सकुशल रहेको हस्पिटलमा पेसेन्टले राख्यो भनेदेखि के अरे व्यक्तिको तपाईँको परिदुर के अरे चाहिँ मृत्यु भयो भने हाम्रो त जम्मा 15% हो मात्रै भन्छ यिनीहरूको छ नि। आइसियुमा लिएर आयो भने जब हाम्रो अन्तर्राष्ट्रिय मापदण्ड भनेको 1500, त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 1500 भने उनीहरू के अरे 15% मात्रै हुन्थ्यो भने यिनीहरूले अहिले भर्खर इन्टरनेसनल त्यो खारिज गर्नुपर्छ क्या, सक्दैन भन्नु पऱ्यो नि। भयाभरको चाहिँ लिएर आउने, माथि हेलिकप्टरसम्म राखेर चाहिँ तपाईँको दुनियाँ चाहिँ तलक भडक देखाउने, तपाईँको व्यवहारमा तपाईँको स्वास्थ्यमा तपाईँले दिनुपर्ने केयर गिभरमा चाहिँ यिनीहरूको जिरो
तपाईँहरूले यो तपाईँहरूले जुन माग गर्नु भएको छ नि डक्टरले माफी माग्नुपर्छ होइन, नत्र भने भन्नुभएको छ नि
माफी होइन, लाइसेन्स खारेज हुनुपर्छ डक्टरको
रेस्पोन्सिबल।
लाइसेन्सै खारेज हुनुपर्छ भन्नुभएको छ।
यसो छ, तपाईँ
पर्छ, किनभने यो घटना अहिले मात्र होइन, पटक पटक भइरहेछ यहाँ।
यदि तपाईँहरूले भनेको माग पुरा भएन भने के गर्दै हुनुहुन्छ, तपाईँको के छ,
हामीले इन्टरनेसनल झिक्छौँ, यसो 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 यसो, यो त हामीले शान्तिपूर्ण हो यो होइन, यसो यसो रह्यो, यो शान्तिपूर्ण हो हामीले होइन, इन्टरनेसनल झिक्नुपर्छ। हामीले हाम्रो चाहिँ हाम्रै प्रविधि कारणले, हाम्रै चाहिँ किनभने हाम्रै केयरलेसको कारणले गर्दाखेरि हामीले क्षमा माग्छौँ भनेर क्षमा दिनु, क्षमा हामीलाई भन्नु पऱ्यो, बोलाउनु पऱ्यो रेस्पोन्सिबिलिटी तरिकाले। यो ओनर चाहियो हामीलाई। हामी यो जेनरल म्यानेजरसँग बोल्दैनौँ, यहाँको जेनरलसँग, यहाँको टिम अहिले काम गर्ने कामदार टिमसँग चाहिँ मान्दैनौँ। जो ओनर छ नि ओनर, ग्रान्डीको ओनर चाहियो हामीलाई होइन, चेयरपर्सन यहाँको सिओ चाहियो होइन, उहाँसँग कुरा गर्छौँ, त्यसपछि हामीले के गर्ने भने एउटा निर्णय निकोलमा जान्छौँ।
चेयरम्यान चाहियो, चेयरम्यान चाहियो, डाक्टर चाहियो।
त्यही रह्यो।
तपाईँको के विचार छ यो विषयमा? तपाईँ आउनु भएको छ होइन, एउटा बच्चाले ज्यान गुमाएको छ, अर्को चाहिँ नि हस्पिटलमा, अर्को हस्पिटलमा लगेर उपचार भइरहेको छ है, के भन्नुहुन्छ तपाईँले?
हजुर हजुर, त्यो हजुर हाम्रो अब त्यो बच्चा हामीले त्यहाँ पनि यहाँ नलगेको भए, उता नलगेको भए उनीहरूले यहाँ हामीलाई त्यो बच्चा पनि हामीलाई लानु दिएको थिएन।
तपाईँ पीडित पक्षको हुनुहुन्छ
हामीले जबरजस्ती स्थान लान्छौँ, हाम्रो यो बच्चा यहाँ पनि हुँदैन। हामीले लाँदाखेरि होइन हामी यहाँ उपचार हुँदैछौँ, राम्रो हुँदैछ, सुधार हुँदैछ सानो बच्चा भन्दै त हामीले जबरजस्ती स्थानमा हस्पिटलमा लगेपछि खोसेर लगेको, हामीले खोसेर लगेको, हामीले लगेपछि अहिले यो बेबी अलिक सुधार आएको छ।
हामीले खोसेर लिएर गएको,
त्यहाँ जाँदाखेरि हाम्रो तुरुन्तै अपरेसन, त्यहाँको डक्टरले हामीलाई तुरुन्तै यस्तो हुँदा पनि तपाईँहरूको कसरी नहेर्नु भएको भन्दाखेरि हामीले त्यो डक्टरलाई हामीले पछि रिटर्न लिन आउँदाखेरि होइन हामीले त्यो हाम्रो डक्टरलाई हामीले गल्ती भन्नै मिल्दैन, तपाईँहरूले हामीलाई त्यो डक्टरले भन्दैछ हामीलाई, त्यो नाम चाहिँ के हो दादा, त्यसको नाम आउँदाखेरि हामीसँग आउँदाखेरि अब त्यही हो। अब यहाँ हाम्रो दाइहरूले जे भन्नुहुन्छ हाम्रो त्यही हो। हामीले अब उनीहरूले माफी मागेर हात जोडेर मात्रै त हामीलाई हुँदैन,
होइन, लस त उहाँहरूको
भनेपछि तपाईँहरूले अब यो
अब एउटा
भयो।
यहाँनिर आएर ग्रान्डी हस्पिटल अगाडि आएर होइन जुन खालको विरोध प्रदर्शन गर्नु भएको छ नि, अब भनेपछि उहाँहरूले त्यो नगरुन्जेरी तपाईँहरूको यो प्रदर्शन जारी रहने हो?
जारी नै रहन्छ हाम्रो, जारी नै रहन्छ।
जारी रहन्छ।
अनि एउटा कुरा मिडिया कर्मीहरूले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि अब हाम्रो माग भनेको चाहिँ यहाँको जुन ओनर छ नि, मेन ओनर चेयरम्यान छ नि होइन, यहाँको सिइओ आउनु पर्यो, यहाँ अगाडि आउनु पर्यो, मिडियाकर्मीहरू तपाईँहरू सबैजना आउनु पर्यो। हामीले त्यो दिन पनि हामीले त्यो तोक्छौँ र त्यो डाक्टरहरू जुन टिम छ नि, जतिवटा 5 जनाको टिम छ त्यो डाक्टरहरू राखेर हाम्रो चाहिँ कमी कमजोरीले यो बच्चाको चाहिँ मृत्यु भएको हो, हामी हत्यारा नै हौँ, हाम्रो गल्ती भयो, यस्तो त धेरैचोटि भएको छ नि। र तिनी हाम्रो यसमा एउटा कुरो भन्न चाहन्छु भने पैसाको लागि 7-8 लाख रुपियाँ अलरेडी खर्च भइसकेको छ, इसानमा पनि खर्च भइसकेको छ, कति 4-5 लाख रुपियाँभन्दा बढी खर्च भइसकेको छ। तर पैसाको कुरा आउँदैन, अहिले हामीले पैसाको कुरा गर्न आएको होइन, पैसाको कुरा होइन, तर पछि पनि आउन सक्ला, त्यो आफ्नो ठाउँमा छ। पैसा भनेको सबैलाई चाहिन्छ, तर जबरजस्ती उनीहरूले राम्रो ट्रिटमेन्ट गरेर राम्रो केयर गरेर बच्चालाई राम्रो गर्दा गर्दै यदि डेथ भएको भए हामी पनि त्यसमा चाहिँ डक्टर भनेको सेकेन्ड गड भन्छन्, तर यहाँ चाहिँ ग्रान्डी हस्पिटल चाहिँ एउटा लुटेर यसले चाहिँ यो चाहिँ सकेसम्म चाहिँ नेपाल सरकारले, यो नेपाल कम्युनिस्ट सरकारले चाहिँ यसलाई खारेज गर्नुपर्छ। किनकि यस्तो यहाँ धेरै मलाई लाग्छ कि यहाँ डुप्लिकेट लाइसेन्स भएका डाक्टरहरू नेपालका टप टप सरकारी हस्पिटलबाट आउने, सरकारी हस्पिटलमा 3 घन्टा ओपिडीमा नबस्ने, ओपिडीमा नआउने, कुनै एउटा ऊ छैन, केयर छैन। अनि यहाँ आएर चाहिँ महिनाको 10 लाख 20 लाख 50 लाख रुपियाँ यहाँ महिनाको खाएका छन्, डेली हिसाबले पैसा लिएका छन् यहाँले, सेकेन्डको हिसाबले। त्यसको कारणले गर्दाखेरि मिडियाकर्मीहरू तपाईँहरू चाहिँ कस्तो भने मैले धेरै मिडियाकर्मीहरू पनि देखेको छु, यानि कि तपाईँलाई पनि एकजना के अरे हाम्रो डेभिड मर्दाखेरि तपाईँको मैले हेरेको थिएँ, तपाईँले एकदम गर्नुभएको सहयोगहरू एकदम त्यो यसको लागि म चाहिँ एकदम हार्दिक प्रकट गर्न चाहन्छु। किनकि त्यो पनि मैले हेरेको थिएँ, ठ्याक्क तपाईँलाई आज मैले भेटेँ र तपाईँसँग केही कुराहरू मैले हस्पिटलको बारेमा, म एउटा बिरामी नै हुँ होइन, त्यो बारेमा तपाईँसँग म कुरा गर्ने विचारै छ। यो भनेको मेरो यो आजको अर्को विषयको कुरा हो। म पनि हस्पिटलमा बसेर आएको मान्छे, यसको लागि म पनि मेडिकल काउन्सिलमा गएर केही कुराहरू गर्न बाँकी नै छ। मेरो पनि ट्रिटमेन्टमा अलिकति केयर लेस नै भएको छ, मेरो खुट्टा पनि अलि त्यस्तै अवस्थामा छ, क्रोनिक अवस्थामा छ होइन। त्यो कुरा म गर्न चाहन्न कि, तर यो हस्पिटलको यो बच्चाको केसमा चाहिँ बच्चालाई मारेकै हो यिनीहरूले। बच्चाको फोटो हेर्नुहोस्, सेकेन्ड बेबीको पनि कन्डिसन हेर्नुहोस्, नर्मल छ भने, अक्सिजन कम छ भने भेन्टिलेटरमा राख्ने, अक्सिजन कम भएको मान्छेलाई भेन्टिलेटरमा राखिहाल्नुपर्छ र छैन नि। यस्तो केसहरू मैले धेरै देखेको छु। पैसाको लागि जे पनि गर्ने भने पैसाको लागि हामी पनि जे पनि गर्न तयार छौँ।
पैसाको लागि रहेछ हौ।
फेरि पैसा भने त सबैलाई चाहिन्छ नि, राजालाई पनि पैसाले पुगेको छैन, प्रचण्डलाई पनि पैसाले पुगेको छैन, ओली सरकारलाई पनि पैसाले पुगेको छैन। पैसाको लागि तर हामी त्यो आवाज उठाउन आएको होइन, तर पैसा पनि खर्च भएको छ, बिरामी पनि डेथ भएर गएको छ, त्यसको लागि चाहिँ छानबिन हुनुपर्छ, मेडिकल काउन्सिल सबले गर्नुपर्छ त्यो कुरा।
सम्पूर्ण मिडिया सामु आएर ग्रयाण्डीको ओनर, यहाँको जुन अहिले बच्चालाई ट्रिटमेन्ट गर्ने जसले केयरमा तपाईँको उनीहरूको टिम छ, मिडियाको सामु आएर उनीहरूले चाहिँ हामीलाई एक्सक्युज माग्नु पर्यो।
यो जस्तो अहिले नेपालमा धेरै हस्पिटलहरूमा यस्तो घटनाहरू घटिरहेको छ, यो विशेष चाहिँ के कारणले यो लापरवाही बाहेक पनि?
दुई दिन अगाडि लिएको होला होइन?
विशेष कुराले विशेष भन्दा पनि यिनीहरूको केयर, यिनीहरूको कस्तो तपाईँलाई भन्नुहुन्छ नि, पाए जति सबै आफै आफै गर्छु, इन्टरनेसनलको नाम राखेर सुद्धा अब तपाईँ यिनीहरूको चाहिँ आफै गर्छु भन्छ। यिनीहरू कस्तो भने तपाईँको यिनीहरूको सबै राउन्डिङ डाक्टर भनेको यहाँबाट छ नि तपाईँको, यो राउन्डिङ डाक्टर हो यिनीहरूको। यिनीहरू तपाईँको पैसा तिर्यो भने विराटनगर पनि जान्छ, पोखरा पनि जान्छ, तपाईँको चाहिँ अब ओम पनि जान्छ। ओममा सबभन्दा ओमको विषय तपाईँलाई थाहै छ, ओमभन्दा कबाडी रहेछ यो मान्छे, यो हस्पिटल। हेर्नुहोस्, यसको रेस्पोन्सिबिलिटी छैन। हेर्नुहोस् है, अब उहाँ हामीले किनभने तर यो अहिले तपाईँले हामीले शान्तिपूर्ण राखेको धरना चाहिँ के हो तपाईँलाई भन्नुहुन्छ भने यसको ओनर जुन अहिले जुन तपाईँ टिम उनीहरूको डाक्टरको जुन अहिले त्यो बच्चालाई जुन बच्चाको घटना भयो है, मृतक भयो, त्यो बच्चालाई केयर गर्ने सम्पूर्ण डाक्टरको टिमसहित लगायतको एनआइसियु कुन कुन छ यिनीहरूको एमआइसियु एनआइसियुको टिमसहितको यसको जुन यसको ओनर छ नि, बसेर हामीलाई यस्तो यस्तो भयो, हामीप्रति क्षमा माग्छौँ भनेर के अरे चाहिँ पत्रिका के अरे चाहिँ मिडिया सामु आएर गऱ्यो भनेदेखि हामी त्यसमा हामी अब के गर्नुपर्ने भनेर हामी एउटामा जान्छौँ,
अब चाहिँ
कारबाही पनि गर्छौँ। अब त्यो पहिले आएर भन्नु पऱ्यो उहाँले पनि होइन
तपाईँहरूले अहिले गरिरहेको आन्दोलनमा कुनै खालको हस्तक्षेप छ कि छैन कसैले तपाईँहरूलाई?
बच्चा 9 दिनसम्म राम्रो तपाईँको बच्चा
कसो केही छैन, छैन असभ्य अहिले छैन होइन। अब यसको यो त आज शान्तिपूर्ण हो होइन, शान्तिपूर्ण छ, जान्छ यो।
तपाईँको बच्चा सानोभन्दा ठुलो बेबी
किनभने तपाईँलाई भन्नुहुन्छ नि अब देखिहाल्नु भएको छ तपाईँले होइन। अब।
भनेको पछि 18 19 दिनमा 17 दिन कति दिनमा
यहाँ मारिरहन्छ यहाँ त।
भयो। अब हामीले
अलि अगाडिबाट यता फर्केर।
त्यतिखेर पनि हामीलाई चाहिँ गेटबाट भित्र छिर्न नदिनको लागि चाहिँ उनीहरूले त्यहाँ जाँदाखेरि उसले के भन्यो, यो कुरो होइन, यसलाई चाहिँ के अरे यो बच्चा उसको आफै मरेको हो, उसले कहाँ गएर के गर्छस् गर भनेर चाहिँ त्यो भनेको यो प्रत्यक्ष चाहिँ हाम्रो दोर्जे लामालाई पनि थाहा छ त्यो कुरो होइन।
आलामा दिनुपर्छ नि ठिक छ, अहिले हामी तयार हौँ, हामी
पीडितको बाउ हो ऊ होइन,
उनीहरूले के सोच्छ भने हामीसँग पावर छ, पैसा छ, हस्पिटलको धेरै मान्छे छ
5जना।
के त्यो भयो भन्दा पनि जे नि गर्न मिल्छ
भनेर उनीहरूको भनाइ त्यसले गर्दा जसलाई मारिदिनु पाइन्छ हजुर, नेपालमा जसलाई मारिदिनु पाइन्छ पैसा र पावरले। तर उनीहरूले त के सोचिरहेको थियो भने हिजोसम्म यिनीहरूले नथिङ कोही पनि होइन भनेर सोचिरहेको थियो नि। यदि हामी जस्तो बोल्ने मान्छेले त यिनीहरूले चाहिँ त्यसरी पेल्छ भने यदि गाउँबाट आएको मान्छेले के गर्छ हजुर?
पेल्छ।
गाउँबाट आएको मान्छेले यिनीहरूलाई सिधै मारिदिन्छ, पैसा लुटिदिन्छ, मारिदिन्छ, जहाँ भन्छ थप्पड हाने पठाइन्छ।
होइन। यस्तो केस त पटक पटक भयो नि हजुरको, योभन्दा अगाडि पनि भयो यो केस।
अब तपाईँको पुलिस प्रशासन बोलाइन्छ भनेर लडाइन्छ। यो त ठुलो।
योभन्दा अगाडिकोले बिचरा उसले केही पनि गर्न सकेन, बोल्न नसकेको कारणले गर्दाखेरि अनि यिनीहरू हिरो भए यहाँ।
पैसा नि सिताइदिने, मान्छे नि सिताइदिए भए त के काम लाग्यो त?
त्यो बच्चा कति दिन चाहिँ राखेर उपचारै नहुने बच्चालाई चाहिँ उपचार हुन्छ भनेर उनीहरूले चाहिँ उपचारको लागि भनेर चाहिँ उनीहरूले भेन्टिलेटरमा राखेर मरिसकेको बच्चालाई उनीहरूले चाहिँ हजुरको 70-80 लाख रुपियाँ चाहिँ बिल उठाएर त्यो मान्छे चाहिँ के अरे अहिले मर्न बाँच्ने स्थितिमा चाहिँ पारेको छ उनीहरूले, भने त्यही स्थितिमा पार्न खोज्यो हामीलाई पनि। तर हामी त्यो स्थितिमा पर्न हामी चाहँदैनौँ।